नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरू पडकास्टको यो नयाँ एपिसोडमा स्वागत छ। आज भने हामी समक्ष हाम्रो अतिथि हुनुहुन्छ विकास छेत्रीज्यू, जो सामाजिक अभियन्ता एवं शिक्षक हुनुहुन्छ। विकास सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
पडकास्टको लागि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ।
होइन, तपाईँहरूले पनि यहाँ स्टुडियो कालिम्पोङमा मनका कुराहरू राख्ने मलाई एउटा मौका दिनुभएकोमा म विकास छेत्री, साथै हाम्रो कालिम्पोङ केयर जुन चाहिँ हाम्रो संस्था छ त्यसको सम्पूर्ण टोलीबाट तपाईँहरूलाई अघिबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, बिजी हुनुहुन्थ्यो होला?
होइन, आज हाम्रो स्कुल छुट्टी भएको कारणले गर्दा अलिकति थकाइ मेटाउने मौका चाहिँ पाएको थिएँ।
हजुर, नत्र त मन्डे टु फ्राइडे होला होइन स्कुल? स्याटरडे त लाग्दैन?
अहिले स्याटरडे लाग्दैन।
स्याटरडे एक दिन रेस्ट, सन्डे फेरि तपाईँको सामाजिक कार्यमा निरन्तर रहनु भएको छ। योभन्दा अगाडि त हजुरले जनकल्याण खोल्नुभएको थियो होइन?
हजुर, जनकल्याण सर।
हजुरले खोल्नुभएको?
होइन, यो जनकल्याण चाहिँ पहिल्यैबाट यो माथि तपाईँको गुम्बाहट्टामा खोलिएको थियो जनकल्याण समिति।
ए हजुर
अनि म फाउन्डर मेम्बर होइन, तर उहाँहरूले पानीको विषयमा बोल्नु हुँदै थियो र हाम्रो गाउँमा पनि पानीको धेरै असुविधा, अनि म एक्लो भएर आवाज चाहिँ उठाइरहेको थिएँ पहिल्यैदेखि।
हजुर हजुर। ए हजुर।
अनि किनभने म अलिकति अन्यायको चाहिँ विरोधै गर्ने मान्छे हो। त्यहाँदेखि सुन्नमा आएँ कि गुम्बाहट्टामा चाहिँ कालिम्पोङ जनकल्याण समिति खोलिएको रहेछ, जसले चाहिँ पानीको मुद्दा उठाउँदो रहेछ। अनि मैले सोचेँ म एक्लोको आवाज त कसैले सुनेन, सङ्गठित भएर काम गर्नु पाएँ भने सायद राम्रो हुन्छ भन्ने उद्देश्य लिएर चाहिँ म उहाँहरूसँग गएर जोडिएँ।
ए हजुर। ए
र तर उहाँहरूको सङ्गठन खोलेको लगभग 3 महिना जस्तो मात्रै भएको थियो, तर म फाउन्डर मेम्बर चाहिँ होइन।
ए
अनि त्यहाँनिर मैले लगभग 3 वर्ष काम गरेँ है, धेरै मात्रामा है।
ए गर्नुभयो है? हजुर
तपाईँले रेस्टको कुरा गर्नुभयो, रेस्ट त मेरो सन्डे पनि हुँदैन, स्याटरडे पनि हुँदैन। मलाई पारिवारिक जीवन भन्ने चाहिँ छैन मेरो है।
हजुर
अन्त श्रीमतीले पनि धेरै अफसोस जनाउनुहुन्छ, तपाईँ एक दिन पनि नानीहरूलाई समय दिनुहुन्न भन्छ। अनि म यो भन्ने गर्छु है, सबै व्यक्तिले घर परिवार सबैलाई सोच्यो भने समाज कसले सोच्ने? त्यहाँलाई एक दुईजना त हुनु पऱ्यो नि त, जसले अलिकति परिवारलाई छोडेर पनि है। अब गान्धीजीले पनि आफ्नो परिवारै सम्झेको भए त सायद अहिले पनि हामी ब्रिटिसको अधीनमै हुन्थ्यौँ होला नि त। तर उहाँले पनि त परिवार त्याग्नुभयो। परिवार त्याग्नु भनेको त्याग्नु भनेको होइन, अन्डरस्ट्यान्डिङ। तर मैले चाहिँ परिवारलाई भन्ने एउटा सेटिस्फाइङ टाइम चाहिँ मैले दिनु अहिलेसम्म पनि सकेको चाहिँ छुइनँ।
हजुर हजुर।
यो लगातार 3 वर्ष, 3.5 वर्ष भइसक्यो।
त्यस्तै हो, समाजमा भएको विभिन्न कुराहरू जुन चाहिँलाई चाहिँ आफूले सोचेको मुताबिक अथवा न्याय पुगिरहेको जस्तो आफूलाई लागेको हुँदैन होइन, त्यसको खिलाफमा अथवा त्यसलाई परिवर्तन गर्नु निस्किँदाखेरि अलिकति परिवारले पनि अब अन्डरस्ट्यान्डिङ त गर्नै पर्ने हुन्छ है। अब त्यो सबैमा सन्तुलन बनाएर अघि बढ्नु पनि अलिकति साह्रै पर्ने हुन्छ नि त। अब फेरि तपाईँ भनेको शिक्षक पेसामा हुनुभयो, मन्डे टु फ्राइडे त स्कुललाई त दिनै पर्ने भयो, अब त्यहाँ त अन्डरस्ट्यान्डिङ चलेन होइन, विद्यार्थीको जीवनसँग त अब सम्झौता गर्नु भएन, त्यो त टाइम मिलाउनै पर्यो, त्यो भएर पनि होला नि त सायदै।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ जनकल्याणमा हुनुहुन्न?
हजुर, म अहिले चाहिँ फिलहालमा यो तपाईँको अस्तिको जुन 3 तारिकको दिन चाहिँ हामीले एउटा प्रेस कन्फरेन्स नै गरेर हामीले जनकल्याणबाट मैले जोइन्ट सेक्रेटरीको पदबाट राजीनामा दिएँ।
हजुर
अनि यसको पनि अलिकति म तपाईँहरूलाई ब्याकग्राउन्ड दिन चाहन्छु।
हजुर।
विशेष गरी जनकल्याण चाहिँ पानीको विषय लिएर यो खोलिएको सङ्गठन हो।
ए हजुर।
मतलब कालिम्पोङमा जुन प्रकारको पानीको क्राइसिस छ, तर जब मैले त्यहाँ पाइलो टेकेँ, मैले देखेँ पानीको समस्या यति बेसी छ कि यो 2 हप्ता 3 हप्ता 1 महिना 2 महिनामा समाधान हुने कुरा होइन। अनि यसो हेरेँ पानी मात्र होइन समाधान, कालिम्पोङमा समस्याको त धेरै धेरै समस्या छ। र मैले आफैले सोचेँ कालिम्पोङमा चाहिँ पानीको समस्या सँगसँगै अन्य क्षेत्रको समस्याहरू पनि हामीले सँगालेर लिएर लानुपर्छ। यो सोचाइ भिजन चाहिँ मेरै थियो है त्यहाँनिर है।
ए
अनि मैले त्यसलाई कालिम्पोङको मैलादेखि लिएर झारपातदेखि लिएर तपाईँको पिडब्लुडीको कन्स्ट्रक्सनको क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा मैले आवाज उठाएँ।
हजुर
सानो सानो रोडहरू भत्किएको छ भने पनि मैले क्यामेरा लिएर गएर फोटो खिच्थेँ, अन्त भोलिपल्ट बनिएको पनि हुन्थ्यो क्या, त्यो खुसी पनि लाग्यो मलाई।
हजुर।
अन्त हरेक कुरा कुनै यस्तो जग्गा छैन मैले जहाँ आवाज उठाइनँ। तर आवाज उठाउँदै उठाउँदै जब म गएँ, एउटा जटिल अवस्था मैले देखेँ। त्यो चाहिँ अलिकति कालिम्पोङ जिल्ला अस्पतालमा समस्या, त्यो समस्या अलिकति जटिल देखेँ। अनि म अलिकति बोल्न सुरु गरेँ।
तर म बोल्नु सुरु गर्दा चाहिँ मलाई मेरै सङ्गठनका व्यक्तिहरूले अलिकति मेरो हातखुट्टा बाँधेको जस्तो गरे, किनभने उहाँहरू डराए।
ए
जोसँग मेरो तर्क चल्दै थियो, जुन कुराको मैले विरोध गर्दै थिएँ, उनीहरू चाहिँ अजिङ्गरसँग कम्पेयर गरे, वेल माछासँग कम्पेयर गरे र मलाई अलिकति ब्याक, किनभने म प्रेसिडेन्ट थिइनँ, म सेक्रेटरी थिइनँ, म त केवल जोइन्ट सेक्रेटरी थिएँ।
ए
अनि त्यो मुद्दामा पनि मलाई खोलेर काम गर्नु दिएन, रोकियो। अनि मैले त्यो हुँदाखेरि चाहिँ मैले भने, हेर्नुहोस्, पानीको काममा तपाईँहरू गर्नुहोस्, तर अन्य कामहरू त अहिलेसम्म मैले गरेँ है। मैले जब कालिम्पोङ जनकल्याण समितिमा काम गरेँ, मैले वान म्यान आर्मी जस्तै भएरै गरेँ, किनभने प्रायः मैले सपोर्ट पाइनँ। हरेक कुरामा बोल्ने, मेमोरेन्डम लेख्ने, हरेक कुरामा म नै अग्रसर भएर गएको थिएँ त्यहाँनिर।
हजुर
तर सायद त्यो भएर पनि होला, अब प्रेसिडेन्ट सेक्रेटरीलाई अलिकति केही मिल्न सक्छ उहाँहरूलाई। अनि हामीले के गर्यौँ भन्दा, हामीले जनकल्याणलाई पनि मैले मेरो मनमा चाहिँ के आएको थियो भन्दा एउटा छाता सङ्गठन बनाउँ यसलाई, जस्तो प्रकारको तपाईँको मान्नुहोस् न चालक महासङ्घ ठुलो अर्गनाइजेसन, त्यसको मुनि धेरैवटा ड्राइभर युनियनको आफ्नो आफ्नो एसोसिएसन जोडिएको छ।
हजुर। उम्, उम्,
मुनि मुनिको एसोसिएसन इन्डिपेन्डेन्टली काम गर्छ, तर सबैलाई सञ्चालन चाहिँ माथि चालक महासङ्घले गर्छ।
उम्, उम्,
अनि हामीले चाहिँ के देख्यौँ भन्दा त्यही प्रकारले हाम्रो समाजको गाउँ गाउँमा समाज छ, तर समाज किन एकत्रित छैन?
हजुर, उम्,
सबै समाजलाई हामीले एकत्रित गरेर एउटा सङ्गठन बनायौँ भनेदेखि त्यो समाज त दरिलो हुन्छ।
हजुर,
कुनै पनि प्रकारको बार्गेनिङ गर्नुपर्दा, चाहे एडमिनिस्ट्रेसनसँग होस् चाहे पोलिटिकल पार्टीसँग होस्, बार्गेनिङ गर्दा सबै समाज चाहिँ एकत्रित भएर हामी छाता सङ्गठन भएको छन्, बलियो हुन्छ नि त।
उम्,
जस्तै म छु चन्द्रलोक मिलन क्लबमा, मेरो चन्द्रलोक मिलन क्लबमा कुनै समस्या भयो भने त चन्द्रलोक मिलन क्लबको व्यक्तिहरू मात्रै बोल्छ नि त। तर हामीसँग मान्नुहोस् 100वटा कालिम्पोङको समाज जोडिएको छ भनेदेखि त 100जनाको एउटा आवाज भयो भनेदेखि त प्रशासनले पनि सुन्नु कर लाग्छ नि त।
उम्,
त्यो भिजन लिएर चाहिँ मैले रात दिन एक गरेर कालिम्पोङ जनकल्याण समितिलाई बढाउने कोसिस गरेँ। धेरैवटा व्यक्तिहरूलाई जोड्नु खोजेँ, तर उहाँहरू जोडिनु चाहेन।
उम्,
किन भन्दा सुरु सुरुमा हाम्रो काम कस्तो थियो भन्दा यो भएन त्यो भएन भन्दाखेरि चाहिँ कता कता अब मानिसले के सोच्यो भन्दा हामी त पार्टीको विरोध गर्दैछौँ क्या भने जस्तो देख्यो। त्यो होइन नि।
ए
अब जो सत्ताधारी पार्टी हुन्छ, अब उहाँहरूलाई अब यो भएन भन्दा त उहाँहरूको टेन्योरले गर्दा मलाई भनेन जस्तो हुन्छ, होइन? त्यो त पहिल्यैदेखि नहुँदै आएको हो नि त, बिग्रिनु त पहिल्यैदेखि बिग्रेर आएको, तर अहिले जो कुर्सीमा हुन्छ अन्त उहाँलाई अँगालाएको जस्तो देखेर चाहिँ हामीलाई चाहिँ कता कता अब यो बिजेपी हो, यो कुनै के पार्टी भनेर धेरै लान्छना लाग्यो जनकल्याणलाई।
उम्, उम्, ए हजुर,
त्यो हुँदाखेरि हामीसँग रिसोर्स पर्सन जोडिनु डराए।
ए
अन्त रिसोर्स पर्सन जोडिएन भने मेरो एक्लो पहलमा त जुन सपना बोकेर आएको थिएँ त्यो सपना त रहरहरू त पुरा हुँदैन। फेरि त्यो रहरहरू मैले मेरो परिवारको लागि देखेको रहरहरू होइन, त्यो रहर त मैले एउटा व्यवस्थित कालिम्पोङ, एउटा सफा कालिम्पोङ है, एउटा युथले एम्पावर्ड भएको कालिम्पोङ, एउटा वुमन एम्पावर्ड भएको कालिम्पोङ जुन मेरो भिजनमा थियो, एउटा त्यो देख्नु खोजेको थियो, त्यो सक्सेस मैले त्यहाँनिर पाइनँ।
हजुर,
र मैले सोचेँ होइन, एउटा अलग्गै सङ्गठन हुनुपर्छ जसमा दाग नलागेको होस् र यसमा चाहिँ हामीले जति सक्दो चाहिँ तपाईँको भिजनरिजहरू हालौँ, एकदम भिजन राम्रो भएकोहरू, लिटरेट पर्सन्सहरू हालौँ।
उम्,
अन्त तर त्यो हुनुको लागि चाहिँ हामी सल्लाहसँग यो तपाईँको जुन 3 तारिकदेखि हामी छुट्यौँ।
हजुर,
अहिले हामी छुट्टिँदाखेरि के छ भन्दा अब म कालिम्पोङ केयरको तपाईँको एक्जिक्युटिभ चेयरपर्सन हो, तर हामीसँग धेरै रिसोर्स पर्सन्सहरू जोडिएको छ।
हजुर, ए हजुर,
जस्तोसँग हामीसँग डक्टर्सहरू छ, इन्जिनियर्स छ, लयर्स छ, कालिम्पोङकै लयर्सहरू पनि छ, सिलगढीको पनि छ, जलपाइगुडीको लयर्सहरूले पनि अथवा रिटायर्ड ब्युरोक्रेट्सहरू पनि छ।
हजुर, हजुर,
त्यही कारणले गर्दा मलाई एउटा स्पोक पर्सनको एउटा जिम्मेवारी पनि दिएको छ, किनभने सबैलाई हरेक जग्गामा बोल्नु अलिकति डर पनि हुन्छ भन्छ।
हजुर।
त्यही कारणले अरू बोल्नु नमान्दा म प्रेसिडेन्टै भए पनि, एक्जिक्युटिभ चेयरपर्सन भए पनि
अनि कालिम्पोङ केयरको उद्देश्य चाहिँ के हो?
कालिम्पोङ केयरको उद्देश्य चाहिँ हामीले जुन चाहिँ कालिम्पोङ केयर भनेको छौँ, कालिम्पोङ त कालिम्पोङ नै भइहाल्यो, केयरमा सी छ तपाईँको क्लिनिनेस एन्ड इन्भाइरोमेन्ट, सफा कसरी राख्ने।
हजुर, अँ,
अब कालिम्पोङमा दिनु देख्नुहुन्छ मैलाको खानी, यो पनि होइन नगरपालिकाबाट काम नभएको होइन, बिहानदेखि सफा गरिरहेको हुन्छ।
उम्, हजुर, हो,
तर हाम्रो मान्छेको सोचाइमा परिवर्तन ल्याउनुपर्छ। अहिले सामान मैला उठाएर लग्यो, एकछिनमा गाडी गइसकेको हुँदैन, त्यति नै मैला थुप्रिन्छ।
उम्,
अन्त यहाँ कस्तो छ भन्दा कुनै जग्गा अब कालिम्पोङ नगरपालिकाको अधीनमा, त्यही फेरि मेन रोड हेऱ्यो भने तपाईँको पिडब्लुडीको अधीनमा, अन्त त्यो हुँदाखेरि मेन रोडमा झारपरालाई यति माथि माथि हुँदाखेरि कसले सफा गर्ने भन्दा न पिडब्लुडीले गर्छ, अब नगरपालिकाको क्षेत्रमा आउँदै आउँदैन।
हजुर, हजुर,
र हामीले सोच्यौँ टाउन एरिया यो प्रकारको मैला हुन्छ भने टुरिज्म कसरी आउँछ।
उम्, उम्,
अब हेर्नुहोस् है, कालिम्पोङको विकासको दुईवटा सोर्स थियो मेन, एउटा स्कुल हो र एउटा टुरिज्म हो।
दुइटैमा कालिम्पोङ फेल खाएको छ अहिले।
हजुर
अब टुरिज्ममा त्यस्तो मैला जग्गामा अब आँखा चिम गरेर म हेर्छु है, सफा सडक है, मान्छे हिँड्ने एउटा व्यवस्थित सडक छ, फुटपाथ छ, नालीबाट सफा पानी बगिरहेको छ, तर आँखा खोलेर हेर्नुपर्छ चारैपट्टि प्लास्टिक, नालीमा तपाईँको दुर्गन्ध फैलिरहेको। अब यो जुन ड्रेनेज सिस्टम कालिम्पोङमा बनियो तपाईँको, यो ब्रिटिसकालीन समयमा लगभग 20,000 25,000 पपुलेसनको एस्टिमेटमा बनिएको है।
हजुर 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 हो
हेर्नुहोस् अहिले कालिम्पोङको पपुलेसन तपाईँको 2021को सेन्सस हेऱ्यो, 11को सेन्सस हेऱ्यो भने पनि झन्डै 1,25,000 छ। अहिले त झन् हेऱ्यो भने जबै 2.5 लाखहरू जस्तो भइसकेको छ। अब त्यो ड्रेनेज सिस्टमले थाम्दैन नि त। भनेपछि एउटा नयाँ कालिम्पोङ हुनुपर्छ।
हजुर
अन्त यो नयाँ कालिम्पोङमा चाहिँ अब मनमा आएको नि है, कालिम्पोङ पहिला त एउटा सब डिभिजन थियो, अब डिस्ट्रिक्ट भएपछि किन एउटा मोडल डिस्ट्रिक्ट हुनु सक्दैन हाम्रो कालिम्पोङ?
हजुर हजुर
कमसेकम है हामी सबैजना पार्टीलाई मात्रै दोस्याएर हुँदैन, पार्टीलाई पनि सहयोग गरेर जनता पनि अगाडि आएर हामीले एउटा मोडल डिस्ट्रिक्टको माग गऱ्यौँ भने कमसेकम त्यो जुन कुरा बनिन्छ नि कालिम्पोङ कमसेकम टुरिज्म बन्नुहोस् है। अन्त त्यो सोच्यौँ हामीले। अन्त क्लिनिनेस एन्ड इन्भाइरोमेन्टमा चाहिँ हामीले त्यही भएर प्रत्येक सप्ताह हामीले नसके पनि, धेरै गर्नु नसके पनि हामीले कुनै न कुनै जग्गामा हामीले काम गर्छौँ।
हजुर
अब हामीले हप्तामा एकखेप काम गरेर कालिम्पोङ सरसफा हुने होइन कम्प्लिट, तर हाम्रो धारणा के छ भने चाहिँ मान्छेको मानसिकता, हामीले हाम्रो जग्गा, हाम्रो छेउछेउको जग्गा चाहिँ हामीले सफा गरौँ राखौँ भन्ने मानसिकता।
हजुर हजुर
अब हामी यो पनि भन्छौँ कि तपाईँहरू हामीसँगै आएर आइतबार जोडिनु पर्दैन नि, तपाईँहरू आफ्नो आफ्नो जग्गामा रोड साइडमा जुन मैला छ तपाईँहरू गाउँले भएर महिनामा एकैपल्ट मात्रै भएर सफा गरिदिनु भयो भने त्यो गाउँ त सफा भयो नि त।
हजुर।
तर हाम्रोमा कस्तो प्रवृत्ति छ भन्दा हामी छेउमा कुकुर पाल्छौँ घरमा हो, तर छेउको छिमेकीको घरमा गएर टट्टी गराउँछौँ, यस्तो खाले मेन्टालिटी भएको हाम्रो मान्छेहरू छ।
फेरि यस्तो लाग्दैन सर तपाईँलाई? यहाँनिर जति पनि कालिम्पोङमा अव्यवस्थित मैलाहरू छ, यो काम हामीले पनि धेरै अगाडि गरेको एनजिओसँग हुँदाखेरि होइन। त्यति बेला चाहिँ मलाई लागेको कुरो चाहिँ के भन्दाखेरि जुन चाहिँ कालिम्पोङको लोकल मान्छेहरू जतिजना पनि छ, लोकल नागरिकहरू, यहाँनिर कालिम्पोङमा बेसी जस्तो बिजनेसको लागि पनि मान्छेहरू आएको छ बाहिरबाट।
हजुर
बाहिरबाट भन्न मिल्दैन, हुन त हाम्रै ठाउँकै मान्छेहरू हो, दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि, तर पनि आउट अफ कालिम्पोङ चाहिँ आएर बिजनेस चलाइरहेको छ। अनि यसरी हेर्दाखेरि नै हामीले 10 माइलपट्टि पनि धेरै मैला सोर्ने कामहरू गरेको हो। त्यहाँनिर चाहिँ हामी विशेष गरी मैला पाएको भनेको चाहिँ खदा। अनि हाम्रो मान्छेहरूलाई मात्रै औँली उठाएर भएन नि त, यो चाहिँ बिजनेस गर्नेहरूले पनि जान्नुपर्ने हो। जुन ठाउँबाट चाहिँ उनीहरूले आफ्नो आर्थिक स्रोत आयको एउटा बाटो बनाएको छ, त्यो ठाउँलाई सुन्दर राख्नु होइन, सफा राख्नु त उनीहरूको पनि दायित्व हो नि त। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन
अनि हाम्रै मान्छे मात्रै डिसिप्लिन नभएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी चाहिँ यो जो चाहिँ बिजनेस सेटअप गर्नु आएको छ यहाँनिर, जो चाहिँ पर्मानेन्ट चाहिँ यहाँको होइन, उनीहरूले चाहिँ यसरी लापरवाही गरेको होला जस्तो चाहिँ मलाई मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई त्यस्तो लागेको लाग्थ्यो, लाग्छ पनि अहिले पनि।
हजुर, मैले जब हाम्रो भने नि अब कस्तो प्रकारको हुन्छ कोही बेला नि बोल्दा अब हामीले बाहिरको नभनेर चाहिँ जस्तो मैले चाहेको अहिले जति पनि हाम्रो कालिम्पोङमा छौँ, अब हाम्रो कालिम्पोङ भनेपछि अब बाहिरबाट आएर अहिले बसेको छ भने नि हामीले हाम्रै गरे सम्बोधन, तर हामीले च्याम्बर अफ कमर्सलाई नै भनिरहेको छौँ, उहाँहरूको दायित्व हो नि त।
हजुर हजुर हजुर
जस्तै हामीले अब इन्भाइरोमेन्ट बिगार्छौँ भनेर हामी पल्युसनको ट्याक्स तिर्छौँ है, त्यस्तै प्रकारले उहाँहरूको पनि एउटा जिम्मेवारी आउँछ। यो यत्रो तपाईँको च्याम्बर अफ कमर्स छ, यत्रो बिजनेस कम्युनिटी छ, उहाँहरूले पनि अब कुनै प्रकारको अगाडि आएर यदि उनीहरूले म्यान पावर दिनु सक्दैन भने कुनै प्रकारको एउटा आर्थिक सहयोग गरेर हाम्रो समाज, हाम्रो त्यो एरियालाई चाहिँ सफा राखौँ न। अन्त हाम्रो ध्येय त्यही थियो, क्लिनिनेसमा चाहिँ हाम्रो त्यही छ हाम्रोमा कि अब छिटो छिटो धेरैवटा क्लब्सहरूसँग यसरी जोडिएर, जस्तै अहिले हामीसँग सिलगढीको क्लबहरू पनि जोडिएर काम गर्ने भनेर हामीसँग भनिरहेको छौँ, तर हामी पहिला हामी पनि ट्रायल गरौँ न हाम्रोमा, हाम्रो जुन चाहिँ
हजुर। सिलगढीको क्लब चाहिँ यहाँ कालिम्पोङ आएर गर्ने?
होइन, उहाँहरूले चाहिँ अब उहाँहरूको जुन चाहिँ एउटा एनजिओ नेटवर्क छ, जुन चाहिँ यो सफाइ अभियानहरूमा छ, उहाँहरूले अब कस्तो प्रकारले काम गर्नु सक्छौँ, हामी जोइन्टली काम गरौँ न भन्दै थियो हो।
हजुर हजुर
तर अब उताको समस्या र यताको समस्या नमिल्ला, अन्त हामीले चाहिँ भनेको छौँ पहिला हाम्रो लेभलमा काम गर्छौँ।
हजुर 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 हजुर
अन्त त्यही कारणले गर्दा हामीले च्याम्बर अफ कमर्सलाई पनि भनिरहेको छौँ कालिम्पोङ सफा राख्नु हो भने। अनि एउटा कुरा चाहिँ कालिम्पोङ सफा राख्नु हो भने अलिकति के छ भन्दा जबसम्म हाम्रो व्यवहारलाई नियन्त्रण गर्न एउटा कुनै कानुन बनिँदैन नि तबसम्म मानिस जाति नियन्त्रणमा बस्दैन रहेछ क्या। अब खेलको मैदानमा पनि अब तपाईँलाई डिसिप्लिन बसोस् भनेर हामी येल्लो कार्ड दिन्छ, रेड कार्ड दिन्छ, तर त्यो नदिने चलन हुनु हो भने सायद हात खुट्टाहरू प्रत्येक म्याचमा भाँचिन्थ्यो होला है।
त्यही प्रकारले हामीले कालिम्पोङ नगरपालिका अध्यक्षज्यूलाई पनि भनेका छौँ बारम्बार, अनि उहाँहरूलाई रिक्वेस्ट पनि गर्छौँ। उहाँको टोलीले बिहानदेखि बेलुकासम्म सफा गर्छ, हामीले लान्छना लगाएको होइनौँ। तर हामी यो भन्छौँ कि त्यो रेगुलर गाडी मैला नथुपारेर, किन मैला थुपार्ने व्यवस्थाले गर्दा यस्तो भएको। अहिले तपाईँले जानुभयो भने ठिक्कै तपाईँको 10 माइल जहाँनिर शर्मा नर्सिङ होम छ, त्यहाँनिर हमेसा मैलाको लागि झगडा हुन्थ्यो। तर अहिले के गर्नुभयो रवि सरले त्यहाँनिर त्यो बस्ने चेयर भनेपछि मैलाको समाधान हट्यो नि त।
बस्ने चेयर भन्नु। हजुर।
त्यस्तै प्रकारले जुन चाहिँ यो ढुवाङ ढुवाङ राखेको छ नि गार्बेज, यो ढुवाङ कहीँ पनि हुनु हुँदैन। किनभने जति तपाईँ मैला राख्ने जम्मा गरिदिनु त्यति बेसी बाहिरको मान्छे ल्याएर जम्मा गर्छन्। बरु एउटा निर्धारित समयमा एउटा बिहान एउटा बेलुका ठिक ठिक समयमा गाडी आइदियोस् मान्छेलाई। त्यही त भने एउटा मतलब तपाईँलाई अनुशासन सिकाउनु पर्यो। त्यो गाडीमा हाल्छ भने हाल्छौ, हाल्दैनौ भने बिहान बिर्स्यो भने बेलुका हाल, तर त्यो बाइक तिमीले बाहिर हाल्यो भने कडा सजाय पाइन्छ भन्ने एउटा कानुन चाहिँ बनिनुपर्छ।
हजुर।
अनि त्यही प्रकारले दिउँसो वरिपरि पनि अब मलाई यति पनि भने कतिजना कमर्सियल मतलब यो बिजनेसम्यानहरूले अब म म्युनिसिपालिटी बिहान मैला उठाएर लगिहाल्छ, हाम्रो दोकान खोलेको हुँदैन। त्यसो हुँदाखेरि त्यो संविधान पनि छ, म्युनिसिपालिटी सानो गाडी पनि छ, एउटा सानो गाडी चाहिँ एउटा मोबाइल टिम जस्तोमा चाहिँ तपाईँको बरु ट्याक्स उठाउनुहोस् न, एक एकवटा दोकानबाट तपाईँको काम गर्दैछ भने पेट्रोलको दाम गाडी भाडा गरेर उठाउनुहोस्, तर दिनभरि पनि एउटा सानो गाडी चाहिँ समय समयमा तपाईँको बजार वरिपरि म्युनिसिपालिटी क्षेत्र जति पनि छ राउन्ड लाउँदै अलिअलि भएको मैला पनि सोरिरह्यो भने सायद कालिम्पोङमा त्यो मैलाको थुप्रो हुँदैन थियो होला। र सबभन्दा पहिला कालिम्पोङलाई सफा राख्नु हो भने चाहिँ मैला थुपार्ने जग्गा चाहिँ बन्द गर्नुपर्छ। अनि तपाईँलाई मैले सीको उद्देश्य त भनिहालेँ।
हजुर।
एमा चाहिँ छ हाम्रो एफोर्डेबिलिटी एन्ड तपाईँको इकोनोमिक अवेरनेस भनेको छ। अब यसमा चाहिँ हामीले हेर्नुहोस् कालिम्पोङमा प्राइजहरूको चिजबिजको दामहरू हेर्नुहोस्, कुनैमा नियन्त्रण छैन, कुनै रेगुलेटेड मार्केट छैन।
हजुर, हजुर।
अब मैले सुन्दाखेरि पहिलाको जमानामा के थियो अरे कालिम्पोङमा भन्दा, जब हाट बजारमा सामान राख्थ्यो अरे त्यति बेला कोही गएर चाहिँ हाट बजारको दोकानको अगाडि चाहिँ प्राइसको लिस्ट राखिदिएको हुन्थ्यो, टमाटरको दाम यति, कुनै के। त्यसो हुँदा कसैलाई बार्गेनिङ गर्नै परेन। अब यहाँ कसैले कहाँबाट ल्याएको छ टमाटर, कसैले अर्ग्यानिक, कसैले अनअर्ग्यानिक भनेर दुनियाँभरको प्राइसमा बाँडिरहेको बेचिरहेको छ। अब यताबाट अलिकति तपाईँको बाटो भत्कियो भने घुमाएर ल्याउँछ डबल।
डबल हजुर।
ड्राइभरलाई त कहिले नोक्सान हुँदैन, उहाँहरूले त गाडी भाडा पुरा पाउँछ, नोक्सान कसले पाउँदैछ? जनताले। अन्त कालिम्पोङको त्यो रेगुलेटेड मार्केटको के काम हो? रेगुलेटेड मार्केटमा जति एसेन्सियल कमोडिटिजहरू छ त्यो रेगुलेटेड मार्केट थ्रुबाट फेयर प्राइजिङ सिस्टम गरिदियो भने बजारमा सबै जनताले एउटै रेटमा बार्गेनिङ नगरिकन पाइन सकिन्छ।
हजुर।
अन्त हाम्रो चाहिँ यो एफोर्डेबिलिटी एन्ड इकोनोमिक उयसमा चाहिँ यही छ, यो प्राइजहरू विषय लिएर पनि हामीले अवेर हुनुपर्छ।
हजुर।
हेर्नुहोस् है, अब एकैचोटि चिया 5बाट 10 हुन्छ, 10बाट 15 हुन्छ, चियापत्ती त 100बाट 200 त हुँदैन त।
हजुर, हजुर, हजुर।
भनेपछि 100% प्राइसमा किन वृद्धि आउँदैछ भनेपछि हामी बोलेको छैनौँ। तर 10बाट 15 किन, 10बाट किन 12 हुँदैन कालिम्पोङमा? गाडी भाडा 40बाट एकैचोटि 50 हुन्छ, 42 रुपियाँ किन हुँदैन?
हजुर, हजुर।
1 रुपियाँ पेट्रोलमा बढ्दा 10 रुपियाँ गाडी भाडामा किन बढ्छ?
हजुर, हजुर।
हाम्रो प्रश्न चाहिँ यो थियो। त्यही कारणले गर्दा यो कुराले धेरै कोही कोही बेला गाडीमा चढ्ने व्यक्तिलाई त त्यति असर नपर्ला, तर जो रेगुलर नानीहरू स्कुल जान्छन्, जो रेगुलर बजारमा ओहोरदोहोर गर्छन् उनीहरूलाई धेरै। त्यही कारणले यो चिजमा चाहिँ
होइन, ड्राइभरहरूले त्यो 10 रुपियाँ एकैचोटि बढाउनुको कारण मैले पनि एकपल्ट सोधेको थिएँ, मलाई पनि लागेको थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भने 5 रुपियाँ मात्रै बढायो भने चेन्ज दिने पैसा हुँदैन भन्नुभयो कि। हुनु पनि मान्छेले पनि चेन्ज बोक्दैन आजकल, अनि उनीहरूकोमा पनि चेन्ज हुँदैन भनेर चाहिँ एकैचोटि 10 रुपियाँ बनाएको भन्ने चाहिँ भनाइ छ। अब कतिजना ड्राइभरको चाहिँ
अब होइन योमा चाहिँ ल्याउनु पऱ्यो नि, भन्नुको मतलब हामीलाई 5 रुपियाँको मूल्य छैन।
छैन है।
अब सिलगढीमा हेर्नुहोस्, 1 रुपियाँ बढाउँदा झगडा गरेर आएको हुन्छ।
हजुर, हो हो हो।
अहिले त तपाईँको बजारतिर हेऱ्यो भने एसबिआईमा त्यो 20 रुपियाँको नोट हाल्यो भने 20 रुपियाँ खोजेर पनि आउँछ। हामीले लाउनुपर्छ नि बानी, 500-500 रुपियाँ 5 रुपियाँ जोडेर नै 100 रुपियाँ हुन्छ।
हजुर, हजुर,
मतलब हामी के गर्दैछौँ भन्दा हामी अलिक पैसाको भ्यालु बुझ्दैनौँ है।
यस,
अन्त अलिकति पैसाको जति नै कमाउने भए पनि तपाईँले पैसाको भ्यालु चाहिँ बुझ्नुपर्छ। अन्त सिए त आरमा चाहिँ हाम्रो रेजिलेन्स छ।
हजुर,
यो रेजिलेन्समा चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो कालिम्पोङको वाटर क्राइसिस अनि कालिम्पोङको हेल्थ क्राइसिस।
हजुर,
अब हेर्नुहोस्, कालिम्पोङमा एउटै जिल्ला अस्पताल छ।
हजुर, हजुर,
अब कालिम्पोङ मात्र यस्तो जग्गा हो जहाँ घरि लाभाबाट पनि एकैचोटि बाटो बन्द हुन्छ, पन्बुबाट पनि बाटो बन्द हुन्छ, तपाईँको चित्रेको बाटो पनि बन्द हुन्छ। अचानक मान्छे साह्रो भयो भने चाहिँ कहाँ जाने? जग्गा कहीँ छैन। दार्जिलिङमा त्यो असुविधा छैन, हेर्नुहोस्, खरसाङमा त्यो असुविधा छैन, किनभने उता जे नै समस्या भयो भने सिलगढी जानु सक्छ। भन्नुको मतलब हाम्रो त कालिम्पोङ महकुमा अस्पताल जुन चाहिँ छ यो हाम्रो डिस्ट्रिक्ट हस्पिटल, यो त यस्तो बृहत रूपको हुनुपर्छ कि हरेक फेसिलिटिज यहाँ हुनुपर्छ।
हजुर,
अब यहाँ कार्डियोलोजिस्ट छैन, भनेपछि भोलिको दिनमा अचानक हार्ट एट्याक आयो, बाटो बन्द छ भने त्यो मान्छे के गर्ने?
हजुर, हजुर।
अब बल्ल बल्ल तपाईँको के अरे किडनी डायलिसिस त सुरु भयो, नेफ्रोलोजिस्ट कोही टेक्निसियन्स राम्रो छैन।
हजुर।
त्यही कारणले गर्दा पहिला हाम्रो के थियो, एउटा अरू त कुरा के गर्नु, एउटा स्ट्यान्ड छैन। हामीले कतिपल्ट डिएमलाई भन्यौँ, डिएम सरलाई, कतिपल्ट हामीले एमएलए सरलाई पनि भन्यौँ, सबैलाई भनिसक्यौँ। तर आज कालिम्पोङ जिल्ला अस्पतालमा अब डायलिसिसको भन्नुहोस्, चारैपट्टिबाट कहाँ कहाँबाट मान्छे आउँछन्, तर गाडी राख्नुको लागि एउटा जग्गा पाइँदैन।
हजुर हजुर।
अन्त त्यो धेरै कमी छ कालिम्पोङ जिल्ला अस्पतालमा। अब पहिला सब डिभिजन थियो, 370 बेडेड हस्पिटल काफी थियो।
हजुर।
जिल्ला भइसकेको बादमा 500 बेडेड हुनुपर्ने, खोइ 500 बेडेड कसैले आवाज उठाउँदैन नि त। उठाउनु पर्ने कसले? प्रशासनले उठाउनु पर्ने। अन्त यसमा चाहिँ चेतना चाहिँ जनताको आउनुपर्छ।
हजुर।
अनि यो कालिम्पोङ केयरको उद्देश्य चाहिँ के हो भन्दा सबैलाई एक गरेर, सबै समाजलाई एक गरेर, खालि कालिम्पोङ केयर कराएर मात्रै समाधान हुँदैन, केवल विकास सर कराएर मात्रै समाधान हुँदैन। यो एउटा आवाजमा जनआवाज हुनुपर्छ। जनआवाज हुनु भनेको चाहिँ सडकमा गएर आन्दोलन गर भनेको होइन नि, त्यो जमाना छैन सडकमा गएर आन्दोलन गर्ने।
होइन। हजुर।
हामीले उचित जग्गामा यो छैन, हाम्रो त इन्डियाको डेमोक्रेसी त सबभन्दा ठुलो हो, दुनियाँभरको प्रावधान दिएको छ, यो किन छैन त्यो किन छैन भनेर एउटा जोइन्ट पिटिसन लेख्नुपर्छ।
हजुर।
अन्त हामीले धेरैवटा कुरामा चेन्ज गऱ्यौँ, आरटिआई गऱ्यौँ, के गऱ्यौँ, थुप्रो छ नि। 2005मा अन्ना हजारेज्यूले तपाईँको राइट टु इन्फर्मेसन एक्ट मुताबिक दिएको छ। अन्त हामी चाहिँ यो जुन चाहिँ संविधानले दिएको छ यसलाई हामी प्रयोग गर्दैनौँ।
हजुर।
हामी चाहिँ चाहन्छौँ कि मान्छेहरूलाई एजुकेटेड गरौँ, लिटरेट होइन।
हजुर। हजुर हजुर।
लिटरेट चाहिँ खालि किताबी नलेज मात्रै रहेछ।
यस।
यो जग्गामा हामीले यो गर्न सक्छौँ, आन्दोलन छोडेर, सडकको आन्दोलन छोडेर मैले कुरा गर्छु, घर बसी बसी एउटा ड्राफ्ट गरेर, एउटा मास पिटिसन गरेर कमसेकम 20वटा समाजमा एक एकजना प्रतिनिधि गएर हामीले एउटा कुनै विषय लिएर जिल्लापाललाई गऱ्यो भने कर लाग्छ नि उहाँलाई, 20,000 रोडमा जानु पर्दैन नि हामीलाई।
हजुर। हजुर हजुर।
अन्त त्यो प्रकारले चाहिँ हामीले हुनुपर्छ भनेर चाहिँ हामीले यो एफोर्डेबिलिटी, हामी के रेजिलेन्स भन्ने राख्यौँ।
हजुर।
पानीको विषयमा पनि हेर्नुहोस्, समस्या छ।
हजुर।
अहिले त तपाईँको बर्खा लागेर अहिले त्यो अलिक देख्दैन, तर अलिक पछि हेर्नुहोस् हाम्रोमा 267 करोडको अमृत टू आएको छ, तर त्यो अहिले त्यसलाई एप्लिकेबल छैन।
हजुर। हजुर।
अब हाम्रो प्रश्न यही छ, अब यो कहिले एप्लिकेबल हुने? अब बिग्रिसकेर हामी कराएर केही पनि हुँदैन। मान्छेलाई ट्रिटमेन्ट गर्नु हो भने हल्का बिमार हुँदै ट्रिटमेन्ट गर्नु परेन। अहिले घर घर जल योजनामा हेर्नुहोस्, घर घर नल मात्रै भएर गयो भन्ने कुरा हुँदै थियो।
हजुर।
हाम्रो भनाइ के छ भन्दा अब यो अमृत टूलाई पनि समाधान राम्रोसँग गर्नु हो भने प्रत्येक समाजको कम्युनिटी पार्टिसिपेसन हुनुपर्छ।
हजुर हजुर।
प्रत्येक वार्डबाट 2जना 3जना चाहिँ नगरपालिकासँग पार्टिसिपेट भएर त्यो काम गर्यो भने नगरपालिकाले गर्छु भनेको छ नि, तर नगरपालिका एक्लैले त गर्नु सक्दैन नि त।
हजुर।
त्यसमा चाहिँ पब्लिक पार्टिसिपेसन हुनुपर्छ। हामीले पनि हमा हैँसी दिनु पऱ्यो नि त। हाम्रो भनाइ चाहिँ त्यही थियो, रवि सरलाई हामीले भनेको थियो, उहाँले भन्नु भएको थियो हामी एउटा टिम बनाउँछौँ र टिममा हामी तपाईँहरूलाई बोलाउँछौँ पनि भन्नुभएको थियो। र हामी सतर्क हुनुपर्ने चाहिँ यो कि ठिकसँग काम भएको छ कि छैन, यो लागु हुनुभन्दा पहिल्यै गर्नु पऱ्यो नि त।
हजुर। हो हो।
त्यसको लागि चाहिँ जनचेतना चाहिन्छ। अन्त बिग्रिसकेर यो भएन भनेर भएन नि त।
बिग्रिसकेर त भनेर भएन। हजुर।
अब जलजीवन मिसनबाट त हामीले सिक्नु पऱ्यो नि त।
हजुर।
जान्दा अन्जानमा होस् भत्कियो नि त।
हजुर।
तर अब चाहिँ 267 करोडको जुन चाहिँ यो प्रयोजना छ, यो चाहिँ एकदमै राम्रो हुनुपर्छ। यसको लागि चाहिँ हामी एक हुनुपर्छ। फेरि एक हुनु भनेको झगडा गर्नु भनेको होइन, गएर उचित निकायलाई, सम्बन्धित निकायलाई चिठी दिएर
होइन। होइन, कुनै पनि कुरा हिंसात्मक आन्दोलनले मात्रै बनिने होइन नि त, विचारात्मक आन्दोलन पनि हुनु पर्यो।
एकदमै विचारात्मक। हजुर, त्यो अब कलमको कुरा छ।
हजुर।
अहिले हामी पढेको छौँ, पहिलाको एउटा जमाना थियो कालिम्पोङमा चाहिँ धेरै कम्ती पढेकोहरू, तर अहिले हेऱ्यो भने घरमा प्रायः प्रायः सबै पढेको, आमा बाबा अलिक बुढाबुढी पढेको छैनन् भने पनि दिदीबहिनी छोराहरू त पढेकै छन् त।
हजुर। सबै पढेको छ।
र हामीले चाहिँ संविधानभित्र बसेर संविधानले दिएको प्रावधानलाई लिएर चाहिँ हामीले काम गर्नुपर्छ।
हजुर। हजुर।
अन्त तपाईँलाई सिएआरको भने यी चाहिँ थियो हाम्रो एम्पावरमेन्ट।
हजुर।
अब अहिले कुरा गर्छ युथको अनएम्प्लोइमेन्ट।
हजुर।
तर किन अनएम्प्लोइमेन्ट भयो, धेरैवटा कारणहरू छ। हेर्नुहोस्, एउटा युथको अनएम्प्लोइमेन्टमा मैले देखेको कारण अहिले फिलहालको युथहरूमा जुन चाहिँ त्यो क्वालिटी एजुकेसन थियो त्यो घट्दै गएको छ।
हजुर। हजुर। हजुर।
म एज अ शिक्षक हेर्दैछु, प्रत्येक ब्याच जुन चाहिँ आउँछ पढ्नुमा धेरै कम्ती रुचि।
है?
अन्त त्यो रुचि घटेपछि तपाईँ अन्य जातिहरूसँग तपाईँको कम्पिटेटिभ इक्जाम कसरी गर्नुहुन्छ, त्यहाँ मार खान्छ है, अन्त फलानाले पायो मैले पाइनँ भन्ने एउटा कुरा आउँछ।
हजुर। हजुर हजुर। हजुर।
तर यसमा
फेरि अहिले त जुनै पनि गभर्मेन्ट सर्भिस पाउनुको लागि यो एन्ट्रेन्स इक्जाम त क्र्याक गर्नै पर्ने भयो है?
अन्त एन्ट्रान्स इक्जाममा त्यो किताबमा पढेको नलेजले मात्रै हुँदैन, छुट्टै प्रिपरेसन चाहिन्छ है।
हुँदैन। हजुर। हजुर हजुर।
तर अन्य जातिको व्यक्तिहरू हेऱ्यो भने कोचिङ जोइन गरेर सिलगढीमा बसेर कलकत्तामा बसेर उहाँहरूले मेहनत गर्छन् र पास हुन्छन्।
हजुर।
घरमा फर्म भरेर इक्जामको दिन भोलिपल्ट एडमिट आउँदा मात्रै हाम्रो नानीहरू अलिक अलर्ट भएर इक्जाम गर्नु जाँदा पास भएन भनेर फेरि गभर्मेन्टलाई दोषाएर पनि भएन।
हजुर। हजुर।
यो एउटा कारण भयो। अर्को हामी विशेष गरी के गरेको छौँ भन्दा हामी जेनरल एजुकेसनमा कि अब त्यो बिकम, बिबिए, तपाईँको बिएससी भन्ने जमाना गयो। अहिले कस्तो खाले चाहिन्छ भन्दा तपाईँलाई टेक्निकल एजुकेसन्स, भोकेसनल एजुकेसन्स, जसको चाहिँ रेडिमेड मार्केट छ नि त, जस्तो किसिमको मार्केट छ त्यस्तै प्रकारको एजुकेसन गर्नु पऱ्यो नि त।
हजुर।
अब हाम्रो प्रडक्ट त दामी छ नि, तर मार्केटमा त्यो प्रडक्ट बिक्री भएन भने प्रडक्ट चेन्ज गर्नु पऱ्यो नि त। अन्त मैले एज अ शिक्षक देखेको कुरा के छ भन्दा एजुकेसन सिस्टममा त जेनरल एजुकेसनमा हामी ध्यान दिन्छौँ बेसी, तर जेनरल एजुकेसन खालि ग्रेजुएसन होइन, यो चाहिँ जेनरल एजुकेसन हो।
हजुर।
तर अब त्यही जग्गामा बिकम गर्ने जग्गामा बिसिए गरेर अथवा बिबिए गऱ्यो भने कर्पोरेट सेक्टरमा छिटो काम गर्छ।
यसको लागि चाहिँ के गर्नुभयो सरहरूले?
अन्त यसको लागि हाम्रो जुन चाहिँ बनिएको छ, हाम्रो यसमा चारवटा कोअर्डिनेटर छ हाम्रो। अघि मैले भनिहालेँ केयर CARE को अलग अलग कोअर्डिनेटर छ।
हजुर।
र यसमा हामीले यो तपाईँको एम्पावरमेन्टको लागि ह्युमन एम्पावरमेन्ट र कालिम्पोङको एउटा क्वालिटी एजुकेसनको विषय लिएर चाहिँ हामीले अब कालिम्पोङ कलेज के मतलब कलेजको रिटायर्ड प्रोफेसर, रिटायर्ड टिचर्सहरूलाई हामीले जिम्मेवारी दिएको छ। हामीले जति सक्दो डिसेन्ट्रलाइज वेमा हामीले काम गर्दैछौँ। मतलब पावर चाहिँ खालि प्रेसिडेन्टकोमा बस्ने होइन। मैले त्यो जुन चाहिँ एम्पावरमेन्टको कुरा गरेँ छुट्टै उहाँहरूलाई दिएको छु। अब उहाँहरूको जिम्मेवारी हो कसलाई लिएर कसरी काम गर्नुपर्छ।
यस।
तर ठिक एजुकेसनको ज्ञान भएको, एजुकेसनमा रिटायर भएको मान्छेहरूलाई नै हामीले त्यो दियौँ भने उहाँहरूले त्यो कुरा बुझ्छ नि त।
हजुर, हजुर।
त्यही कारण भन्छ नि सक्सेस हुन right person at right place हुनु पऱ्यो। अनि त्यो कुरा हेर्दैछौँ हामीले। अन्त हामीले त्यो कुरा हेरेर चाहिँ हामीले गर्दैछौँ। र प्रत्येक हाम्रो चारवटा जुन चाहिँ यो उयो छ, चारवटामा चारजना कोअर्डिनेटर छ।
हजुर।
अनि यो कोअर्डिनेटरमा प्रायः हामीले रिसोर्स पर्सन हाल्ने कोसिस गरेका छौँ।
हजुर।
र भर्खरै जन्मेको भनौँ न, हाम्रो त जुनदेखि हो, जुन, जुलाई, अगस्त, सेप्टेम्बर हुनु आँट्यो।
ए।
अब त्यो भएर चाहिँ हामी अझै बृहत रूपमा कम्युनिटी पार्टिसिपेसन लिएर चाहिँ युथको कसरी हामीले आजको युगलाई अब हेर्नुहोस्, पढाइभन्दा बेसी मदपानमा भनेको जस्तो हुन्छ।
हजुर।
तपाईँले बजारमा हेर्नु भने ध्यान किन छैन भन्दा अहिले एडिक्सनमा बढेको छ। एडिक्सन दुई प्रकारको छ। एउटा फोनको एडिक्सन हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म स्क्रिन टाइम हेर्नुहोस्।
हजुर।
त्यही स्क्रिन टाइममा तपाईँले एन्टरटेनमेन्ट नगरेर एडभर्टेनमेन्ट, गुगलमा चाहिने कुरा जे जे छ एजुकेसनको, अहिले त सबै टिचरै चाहिँदैन नि, सबै कुरा छ।
हजुर, हजुर।
त्यही चिजलाई हेर्नु हो भने उनीहरू धेरै माथि पुग्थ्यो। तर हामी नचाहिँदो कुरा बेसी गर्छौँ। र नानीहरूलाई यो फोन एडिक्सनबाट कसरी हटाउने, एउटा एडिक्सन यो ठुलो, म आफै एउटा गार्जन भएर मलाई पनि च्यालेन्ज आएको छ। यत्रो यत्रो नानीहरू पनि फोन नदेखाउन्जेल खाना खाँदैनन्। हेर्नुहोस् है, योले चाहिँ हाम्रो समाज चाहिँ धेरै पछि ढकेल्दैछ। धेरैवटा हामीले बिमारहरूलाई पनि हामीले निमन्त्रणा दिँदैछौँ।
हजुर।
यो एउटा। अन्त एउटा छ ड्रग एडिक्सन।
हजुर।
अन्त यो एडिक्सन, यो चिजहरूलाई चाहिँ हामीले अलिकति कन्ट्रोल गर्नुपर्छ। अन्त यो चिजको लागि चाहिँ हाम्रो टिम चाहिँ बनिएको छ, हामीसँग रिसोर्स पर्सनहरू छ, तर हामीले खुलेर अगाडि आएर साह्रै बेसी काम गर्न चाहिँ सकिहालेको छैनौँ।
हजुर। हजुर। भनेपछि यहाँले अब यो कुराहरू तपाईँको विस्तृत जानकारी पाइहाल्यौँ कालिम्पोङ केयरको बारेमा होइन।
हजुर,
कालिम्पोङ केयर राख्नुभयो, मैले चाहिँ सोचेँ कालिम्पोङलाई केयर गर्ने चाहिँ अब सायदै संस्था, अब मैले चाहिँ सम्झिँदै थिएँ कालिम्पोङलाई केयर गर्ने त धेरै छ, डिपार्टमेन्टली पनि छ होइन। अनि सरहरूले यो मतलब एउटा संस्था खोल्नुको चाहिँ के होला उद्देश्य भन्ने चाहिँ लागेको थियो होइन, यसलाई प्रकाश पारिदिइहाल्नुभयो। भनेपछि कालिम्पोङ केयरले चाहिँ विदिन कालिम्पोङ टाउनलाई मात्रै हेर्ने हो या कालिम्पोङ त अब एकदमै ठुलो छ नि त हाम्रो डिस्ट्रिक्ट त, त्यो हरेक डिस्ट्रिक्टमा मतलब यो डिस्ट्रिक्टभरि नै पुग्नुहुन्छ?
होइन, अब यसमा मैले जुन चाहिँ भने हाम्रो कालिम्पोङ केयरको हामीले भिजन कालिम्पोङ भन्ने एउटा डकुमेन्ट बनाएको छ 15 इयर्सको। हामी सर्ट टर्म प्लानिङ होइन, आज रोपेर भोलि खाने हामीले काम नगर्ने, हामी पर्खिने।
हजुर। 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 हजुर।
बोटलाई पनि रोपेपछि फल दिनु त समय लाग्छ।
हजुर।
त्यही भएर हामीले जुन चाहिँ चारवटा कोअर्डिनेटर छ र हामीले यस्तो खोज्दैछौँ जोनल कोअर्डिनेटरहरू इस्ट वेस्ट नर्थ साउथबाट।
हजुर। यस, त्यो त हुनै पऱ्यो नि त।
तर हामीले चाहिँ काम गर्ने मान्छे पाउँछौँ, तर जिम्मेवारी मान्छे पाउनु पऱ्यो नि त।
हजुर।
भरे उहाँहरूले अलिकति यताउता गऱ्यो भने त फेरि टाउको हाम्रो दुख्छ।
हजुर।
त्यही भएर चाहिँ हामीले जिम्मेवारी लिने व्यक्ति हामीले धेरै कम्ती पाउँदैछौँ। जो फिल्डमा जाने चाहिँ रिसोर्स पर्सन हाम्रोमा छ, तर फिल्डमा जाने व्यक्ति चाहिँ हामीले धेरै कम्ती पाउँदैछौँ हो। तर अब अलिकति समय पाएपछि, जस्तै दसैँ तिहारको छुट्टी भयो, विन्टरको छुट्टी भयो, देखिहाल्नु भयो त्यो समयको उयोले गर्दा हामी चाहिँ कालिम्पोङ भनेपछि चाहिँ त्यही भएर एन्टायर कालिम्पोङमा हामी पस्ने अन्त जसरी एउटा हामीले
हजुर। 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 तिनटै ब्लकमा गर्नुहुन्छ भनेपछि?
हजुर सबै ब्लकमा जाने अनि यो 4जना कोअर्डिनेटरले काम गर्नुपर्छ।
हजुर।
अनि प्रत्येक ब्लकमा अब क्लिनिनेसको लागि हरेक हरेक जग्गामा थुप्रो सब कोअर्डिनेटर राख्दा भयो नि त।
हजुर।
त्यसरी सब कोअर्डिनेटर राख्दा जोडेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ कालिम्पोङ डल्लै क्षेत्रलाई, किन युथ सबै चाहिएको त सबैलाई हो नि त, त्यही कारण हाम्रो टार्गेट ठुलो छ।
हजुर। हजुर। हजुर।
त्यही कारणले गर्दा हामी सबैमै पस्ने चाहिँ हाम्रो अहिले हाम्रो हेर्नुहोस् है, हाम्रो गभर्निङ बडीमा चाहिँ हामीले अहिले 8जना मेम्बर छ।
अहिले मेम्बर कतिजना हुनुहुन्छ? हजुर।
तर हाम्रो अरू मेम्बर जो साधारण मेम्बर हुन्छ लगभग हाम्रो 300-350 जना मेम्बर छ। अन्त त्यही हिसाबले अहिले हामीले मेम्बरसिप ड्राइभ पनि गर्दैछौँ। अब मान्छेले राम्रो बुझेको छैन क्या हामीलाई नि, मेम्बरसिप ड्राइभ पनि गर्दैछौँ हामीले।
हजुर। हजुर।
हाम्रोमा फेसबुक पनि छ, हाम्रोमा फेसबुक पेज पनि फलो गर्दा हुन्छ। हामी चाहिँ चाहन्छौँ जति सक्दो युथ आओस्।
हजुर।
जस्तै हामीले यो युथहरूमा सफाइ अभियानमा हामीले स्कुलका 11, 12का 10का नानीहरूलाई पनि हामीले सिकाउँदैछौँ। अब तपाईँले जापानतिर हेर्नुभयो भने सानो नानीहरूलाई बगैँचामा फुल रोप्नु, आलु खन्नु सिकाइरहेको हुन्छ।
हजुर।
तर हाम्रोमा त्यो छैन नि त कल्चर, हामी प्र्याक्टिकलमा अलिकति ब्याक छौँ। अनि यही नानीहरूलाई चाहिँ हामीले सिकाउनु पऱ्यो नि त। अब जो बुढो भइसकेको छ उनीहरू त्यो हेबिचुएटेड छ, अब उनीहरूलाई माइन्डमा चेन्जेस ल्याउनु धेरै गाह्रो पर्छ। त्यही कारण हामीले 15 वर्ष किन भनेको, आज जन्मेको 1 वर्षको नानी भोलिको दिन 15 वर्ष बादमा 16 वर्ष हुन्छ नि त। त्यही कारणले गर्दा हामी चाहिँ ग्राउन्ड लेभलमा एउटा नर्सरीको नानीदेखि लिएर त्यहाँदेखि चाहिँ हामीले उहाँहरूलाई संस्कारमा परिवर्तन गर्दै ल्यायो भने सायद 15 वर्ष बादमा चाहिँ हामीले जे सपना देखेको छौँ त्यो सपनामा हामी पुग्न सक्छौँ होला भनेर नै हामीले भिजन कालिम्पोङ हामीले यो राखेको हौँ।
हजुर। अनि यो हरेक मुद्दालाई एकैचोटि गर्दाखेरि अप्ठ्यारो पर्दैन सर? मैले चाहिँ सोचेको सबभन्दा जटिल कुन चाहिँ परिस्थिति देख्नुहुँदैछ, स्थिति केमा चाहिँ हामी पछाडि परेका छौँ, त्यहाँबाट सुरुवात गरेर त्यसलाई पहिला निप्टाएर चाहिँ अरू कामहरू गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि विकास सरले चाहिँ थुप्रो कुरामा एकैचोटि हात हाल्नु भएको छ भनेको जस्तो पनि सुनिन्छ नि।
यो सही हो, तर मैले भने नि म तपाईँको स्पोक पर्सन भएर म मात्रै बोल्दैछु, तर हाम्रो जुन 4जना विङ छ नि त, 4जनाले चारैपट्टि काम गर्छन्।
हजुर।
जस्तै हेर्नुहोस्, डिफेन्समा एयरफोर्स हुन्छ, नेभी हुन्छ, ग्राउन्डको हुन्छ।
हजुर। हजुर।
अब यिनीहरूले एकपट्टिबाट होइन लडाइँ जाँदा सबैजना तयारी भएर गरिरहेको छन्, किन जिम्मेवारी आफू आफूले लिएको छ नि त। हाम्रो चाहिँ तात्पर्य त्यही हो, हरेक जग्गा विकासहरू हुनु पर्दैन नि। हामीले त डिसेन्ट्रलाइज गरेका छौँ। जसरी स्कुलमा कमर्स डिपार्टमेन्ट छ, एग्रिकल्चर छ, कमर्स छ, साइन्स छ, चलिरहेको छ।
होइन, फेरि यस्तो नि त, जनकल्याणमा तपाईँ 3 वर्ष रहनुभयो, जनकल्याणमा हुँदाखेरि तपाईँले यो पानीको विषयमा धेरै बोल्नुभयो है, धेरै ठाउँमा पुग्नु पनि भयो, देखाउनु पनि भयो, जनतालाई जागरुक गराउनु भयो। यसबाट चाहिँ तपाईँले कतिसम्म सक्षम हुनुभयो त?
हेर्नुहोस्, यसमा तपाईँको जुन कालिम्पोङभित्रै जुन फिटरद्वारा जुन चाहिँ बेसी बैमानी हुँदै थियो, त्यो चाहिँ हामीले जब यो कुराहरू बोल्न सुरु गऱ्यौँ लगभग 70% चाहिँ बन्द भयो यो।
हजुर।
तर फेरि आवाज नउठाएको कारणले गर्दा कता कता फेरि, किनभने यो त निरन्तरता दिनु पऱ्यो नि त। अन्त यो हामीले हेऱ्यौँ कि निरन्तरता दिने काम त कालिम्पोङ जनकल्याण समितिको हो, मैले अरूको ज्युरिस्डिक्सनमा पस्नु भएन।
हजुर।
तर भनाइ चाहिँ के छ भन्दा पानी त कालिम्पोङको समस्या हो नि त। त्यही कारणले गर्दा एउटा समस्यामा एउटै मात्र संस्था आउनु छैन, जरुरी छैन।
हजुर।
हामीले यो पनि भनेको थियौँ, कालिम्पोङ केयरमा कालिम्पोङ केयर मात्रै होइन, जनकल्याण पनि आउँ, विभिन्न एनजिओजहरू पनि आउँ, तर सबैजना चाहिँ हामीले एक भएर चाहिँ एउटा प्रोजेक्ट चाहिँ दुईवटा तिनवटा एनजिओसलाई, अर्को प्रोजेक्ट चाहिँ दुईवटा तिनवटा एनजिओसलाई दिएर उहाँहरू आफ्नो आफ्नो काममा मात्रै नियन्त्रित भयो भनेदेखि त त्यो हामीले काम गर्न सक्छौँ नि त।
हजुर।
त्यसो हुँदा चाहिँ एकैचोटि हामीले धेरैवटा कुरामा हामीले विकास हासिल गर्न सक्छौँ।
हजुर।
किनभने अब म मान्नुहोस्, अहिले म लगभग 42 वर्ष भएँ, एउटा प्रब्लम सल्भ गर्नु मलाई 10 वर्ष लाग्यो अरे, 52 हुन्छु, त्यहाँदेखि त मेरो जोस पनि हराउला नि त।
हजुर।
त्यही कारण गर्दा जोस हुँदा हुँदै हामी यो चाहन्छौँ, जसरी एउटा सब्जेक्ट टिचरले एउटा पढाउँछ, अर्को सब्जेक्ट टिचरले अर्को पढाउँछ, सबै सिलेबस सक्छ नि त। किनभने मैले मेरो सब्जेक्टलाई मात्रै ध्यान दिनु पऱ्यो नि त। अन्त हाम्रोमा चाहिँ डिसेन्ट्रलाइजेसन छ। त्यही कारणले गर्दा डिसेन्ट्रलाइजेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो जो जसलाई जुन जुन जिम्मेवारी दिन्छौँ उहाँले त्यही जिम्मेवारीमा मात्रै काम गरिदियो भने एज अ होल डल्लै हाम्रो गोल अचिभ गर्न सक्छौँ।
हजुर।
त्यसमा म हुनु जरुरी छैन।
ओके। अनि त्यसको बादमा चाहिँ यहाँले हिजो अस्ति भर्खरै कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा कुन कुन कुराहरूमा चाहिँ यो अचाहिँदो फी लिने कामहरू भइरहेको छ भनेर पनि भन्नुहुँदै थियो होइन, यसलाई कहाँसम्म पुर्याउनु भयो?
हेर्नुहोस्, अब जुन समस्या देखाइयो त्यो समस्या हिजो अस्तिको थिएन, लगभग 20-25 वर्षदेखि भत्किएर आएको समस्या थियो।
हजुर
जब मलाई जनकल्याणमा हुँदै मलाई थाहा लाग्यो तबदेखि मलाई ठिक नलागेर हामीले प्रोसेस चलायौँ।
हजुर हजुर
तर हामीले अहिले के भएको छ, हामीले जिल्लापाललाई पनि हामीले मेमोरेन्डम चढाएको छौँ, सिएमओसलाई पनि चढाएको छौँ।
हजुर
यो हुनाले दुई किसिमको काम छ यहाँ। एउटा एडमिनिस्ट्रेटिभ लेभलभित्र जो सिएमओएसको अधीनमा आउँछ एउटा, र जुन चाहिँ एउटा बाहिर जुन चाहिँ स्क्याभेन्जिङ एजेन्सी भन्छ, जुन चाहिँ तपाईँको बाहिरबाट काम लाउने स्क्याभेन्जर छ, त्यो सबै चाहिँ जिटिए र पार्टीको रहेछ।
हजुर हजुर हजुर
र जिल्ला अधिकारीद्वारा जे हुन सक्थ्यो, जस्तै अब तपाईँको भित्र जुन चाहिँ किसिमको एउटा करप्सन चलिरहेको थियो, त्यो करप्सनमा तपाईँको लगभग 70% चेन्जेस आएको छ।
हजुर हजुर
जस्तै अब त्यहीँनिर रगत जाँच हुनुको लागि फ्रीमा हुन्थ्यो, तर त्यहाँ रगत जाँच हुँदैन भनेर जुन चाहिँ बाहिर गराइन्थ्यो त्यो धेरै बन्द भएको छ। तर कुरा के आउँछ भन्दा मान्छेकोमा त्यो कुनै पनि चिजलाई चाहिँ फलोअप गरिबस्नुपर्छ, त्यो चेन्जेस आयो। अब कतिजना डक्टर जसलाई जिम्मेवारी दिएको थियो, ऊ डक्टर चाहिँ त्यो च्याम्बरमा नबसेर ऊ चाहिँ प्राइभेट क्लिनिकमा जाने, अन्त त्यहाँनिर उसको जग्गा खाली भएपछि त त्यहाँनिर भ्रष्टाचार सुरु हुन्छ।
हजुर
त्यो चेन्जेस आयो। अहिले डक्टर त्यहाँ छेउमा बस्नु थाल्यो। दबाईहरू धेरै कम्ती मात्रामा मात्रै पाउने, अहिले धेरैवटा दबाईहरू फ्रीमा पाउने दबाईहरू अलिक बेसी पाउन सक्यो। अन्त जुन प्रकारको एक किसिमको काम गर्ने डक्टरलाई, नर्सहरूलाई बाहिरपट्टिको अब भनौँ न होइन, स्क्याभेन्जिङ एजेन्सीका कतिपय व्यक्तिहरूद्वारा अभद्र व्यवहार गर्थे, त्यो व्यवहार गर्नु बन्द भएको छ।
हजुर हजुर
त्यही कारणले गर्दा एक किसिमको काम गर्ने इन्भाइरोमेन्ट चाहिँ सजिलो भएको छ। र हामीले यसको लागि आरटिआई गरेको थियौँ र आरटिआईको जवाब पनि हामीले पायौँ है।
हजुर
हामीले जवाब के पायौँ भन्दा एउटा दुःख लाग्दो कुरा, कालिम्पोङमा तपाईँको बेरोजगारी बढेको छ, तर स्क्याभेन्जिङ एजेन्सीको तपाईँको कोटा चाहिँ तपाईँको 94 हो, तर अभाग्यवश भनौँ तपाईँको 30देखि 35जना मान्छेलाई मात्रै तपाईँलाई एपोइन्टमेन्ट दिएको छ।
हजुर
भन्नुको मतलब अझै 60जनालाई मान्छे हाल्न सक्छ, त 60जनालाई चाहिँ किन हालेको छैन?
हजुर
अनि उहाँहरूको 60जनाको स्यालेरी चाहिँ कहाँ जाँदैछ भन्ने प्रश्न चाहिँ हामीले गरेर जिटिएलाई आरटिआई गरेका छौँ। दुईपल्ट आरटिआई गर्दा पनि जिटिएले हामीलाई जवाब दिएको छैन।
हजुर 60 जनाको त्यहाँ भ्याकेन्सी खाली हुनु भन्नु त 60 जनाले इम्प्लोइमेन्ट पाउनु हो नि त है।
अब हेर्नुहोस्, अन्त त्यो छ। अनि फेरि अर्को के छ भन्दा हाम्रोमा प्रशस्त मात्रामा प्रमाण छ। हेर्नुहोस् है, अब एकजना एम्प्लोइको स्यालेरी पनि क्याटेगोराइज रहेछ, अनस्किल्ड, सेमी स्किल्ड र स्किल्ड।
हजुर
अनस्किल्डको स्यालेरी पनि तपाईँको 11,000 समथिङ कति हो। अनि अहिले प्रत्येक जमानामा डिजिटलाइज जमाना भएको कारणले गर्दा थ्रु ब्याङ्क एकाउन्ट पैसा आउनुपर्ने। तर अचम्मको कुरा लाग्दो के छ भन्दा जतिजनाले पनि पैसा थाप्दैछन्, हातमा थाप्दैछन्, उनीहरूको ब्याङ्क एकाउन्ट नै थाहा छैन, उनीहरूलाई ब्याङ्क पासबुक पनि थाहा छैन। अचम्मको कुरा यो छ। अनि तपाईँहरूले कति पैसा थाप्नुहुन्छ भन्दा कसैले 6,000 दिन्छ अरे, कसैले 6,700 900, कसैले 7,000। भनेपछि त्यो 11,000 पाउनु व्यक्तिले पनि 11,000 पाएको छैन। त्यो घोटाला किन हुँदैछ? हाम्रो विचार त्यहाँ छ, त्यसमा हामी लड्दैछौँ। र त्यो 60जनालाई त अझ एपोइन्टमेन्ट दिनुहोस् न, त्यो दियो भने त कमसेकम बेरोजगारी कहीँ हदसम्म हट्छ नि त, त्यो किन छैन?
हजुर हजुर
अन्त यो विषय लिएर चाहिँ हाम्रो एकपट्टिको लडाइँ चाहिँ कम्प्लिट भयो भनौँ न। 50% चाहिँ एडमिनिस्ट्रेसनसँग लडाइँ थियो, उहाँहरूले कोअपरेट गर्नुहुँदैछ।
हजुर
तर पार्टी पक्षको जुन चाहिँ 50% लडाइँ छ, उहाँहरूले साह्रो कोअपरेट गरेको जस्तो चाहिँ हामीलाई लागेको छैन। र हामीले एउटा दुईवटा भयो आरटिआई गरेको। अब यो दुईवटा आरटिआईको पनि हामीले जवाब पाएनौँ भने हाम्रोमा लिगल सेल पुरै छ।
हजुर हजुर
हामीसँग कालिम्पोङको लिगल सेल एडभाइजर पनि छ, सिलगढीको पनि छ, जलपाइगुडीको जजहरूसँग कुरा गरेको छौँ हामीले, कलकत्तामासँग पनि कुरा गरेको छौँ।
हजुर हजुर।
अब यदि अब यो 10 दिन होला, 10 दिन अझै हामी पर्खिन्छौँ र यो सेकेन्ड आरटिआईको पनि जवाब आएन भनेदेखि चाहिँ अब हामीले योभन्दा हायर लेभलमा जानुपर्छ।
यतिका दिनसम्म चाहिँ अब तपाईँ एक्लै कराइरहनु भएको छ, देख्ने त तपाईँ एक्लैलाई देखिरहेको छ नि त, तपाईँको ग्रुपै भए पनि होइन, पछाडि काम गर्नेलाई त सायदै मान्छेले नोटिस गर्दैन, जो अगाडि आएर बोल्छ उसैलाई नोटिस हुन्छ। अनि फेरि सन्डे पनि हजुरले सानो सानो ग्रुप बनाएर भए पनि सफाइ अभियानको कामहरू पनि गरिराख्नु भएको छ। यसले गर्दाखेरि त समाजमा चेन्जेस ल्याउनु त हजुरलाई धेरै नै टाइम लाग्ने हुन्छ। यसमा चाहिँ हजुरलाई युथको सहयोग पायो भने होइन अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि, अनि युथलाई यो कार्यमा लाउनुको लागि पनि तपाईँले के कदमहरू उठाउनु भएको छ?
यो तपाईँको प्रश्नको उत्तर चाहिँ के छ भन्दा हामी त्यही नै चाहन्छौँ। सबभन्दा पहिला चाहिँ हामीले आफ्नो बसेको जग्गालाई माया गर्नु सिक्नुपर्छ है।
हजुर
माटो आमै भनौँ है। त्यही कारण सबभन्दा पहिला चाहिँ हामीले के सिकेको भन्दा सेल्फ डिसिप्लिनमा चाहिँ हाम्रो जग्गा सबभन्दा पहिला सफा राखौँ है।
हजुर
किनभने पहिला सफा राख्ने, आफ्नो घर परिवेश सफा छ भने चाहिँ अब तपाईँको सोच पनि सफा हुन्छ भन्छ क्या।
हजुर हजुर हजुर
सोच सफा राख्नुको लागि चाहिँ पहिला अब भाताभुङ्ग परेको घरहरूभित्र पस्दा नि आफूलाई तपाईँलाई इरिटेट फिल हुन्छ नि होइन।
हजुर हजुर हजुर।
तर सबै कुरो चटकचिटिक मिलेको घरमा तपाईँ सत्त पस्दा एउटा वातावरण राम्रो हुन्छ। त्यही कारण वातावरण चाहिँ पहिला आफूले बनाउनु पऱ्यो नि त।
यस।
त्यही कारण हाम्रो कस्तो विचार छ भन्दा फ्रीमा चाहिँ केही पनि नगर्ने, तपाईँलाई पैसा दियो भने चाहिँ काम गर्ने, फ्रीमा केही नकाम। अन्त यो श्रमदान त फ्री हो नि त। हामीले चाहिँ यो जेनेरेसनलाई के सिकाउनु चाहेको भन्दा हरेक कुरा पैसाको लागि गर्नु हुँदैन, कतिवटा कुरा चाहिँ समाजको लागि गर्नुपर्छ।
हजुर हजुर
म खालि मेरो लागि र मेरो परिवारको लागि मात्रै हामी सीमित छौँ नि त। त्यही कारणले गर्दा त हाम्रै समाज डेभलप नभएको।
हजुर हजुर
हामीले तलपट्टिको छिमेकीलाई पनि अब मरौ र बिहामा मात्रै सोच्छौँ, त्यो बाहेक हामीले सोच्दैनौँ। अब यो कारणले गर्दा चाहिँ हामी के हुन्छ भन्दा सबभन्दा पहिला चाहिँ फ्रीमा काम गर्न सिकौँ आफ्नो लागि। अन्त यो एउटा डिसिप्लिन आएपछि चाहिँ अलिकति करप्सन पनि घट्छ हाम्रोमा।
हजुर हजुर
किनभने अब यहाँ कस्तो छ भन्दा कसैको लागि पैसा दियो भने नेगेटिभ कमेन्ट लेख भन्दा पनि लेखिहाल्छ, तर पैसा नदिन्जेल उसले नेगेटिभ कमेन्ट पनि लेख्दैन। यो प्रकारको हामी त रिमोट कन्ट्रोल जस्तो भएको छौँ नि त। अन्त हामी चाहिँ युथलाई के सिकाउनु चाहन्छौँ भन्दा एक त काम सरसफा पनि हुँदैछ, प्लस फ्रीमा आफू जन्मिएर हुर्केको समाजमा जसले समाजमा तिमीलाई आज योग्य बनायो त्यो समाजमा प्रति तिम्रो कन्ट्रिब्युसन के छ, तिमीले पनि त केही रिटर्नमा दिनु पर्यो होइन।
हजुर हजुर
त्यही कारणले त समाजमा चाहिँ पहिला सफा बनाउने एउटा कन्ट्रिब्युसन सिक फ्रीमा।
हजुर हजुर
त्यो भएर चाहिँ हामी चाहन्छौँ र हामी चाहेको थियौँ कि प्रत्येक समाजहरू कालिम्पोङमा भएको समाजहरूको जुन चाहिँ हाम्रो उद्देश्य छ सबै समाज जोडिएर हामी एउटा छाता सङ्गठन हुन सक्यौँ भने त्यति बेला चाहिँ एकै दिनमा हामीले सम्पूर्ण कालिम्पोङ सफा गर्न सक्छौँ नि त।
हजुर हजुर
एक घन्टाको लागि आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो समाजहरूको प्रतिनिधि गर्ने 10-12 जना निस्क्यो भने त कालिम्पोङ डल्लै एकै दिनमा सफा भयो नि त।
हजुर।
हाम्रो लक्ष्य चाहिँ त्यो छ, तर त्यो लक्ष्यमा चाहिँ हामी पुगेको छैनौँ, किनभने हामीसँग धेरैवटा समाजहरू जोडिहालेको चाहिँ छैन। तर बिस्तारै बिस्तारै हुन्छ काम, किनभने जनकल्याण समितिमा हामीले धेरै लामो काम गऱ्यौँ। यहाँ त हामीले भनौँ 3 महिना मात्रै भएको छ र हामीले अलिकति समय पाएपछि चाहिँ वर्ड वर्डमा गएर मिटिङ गरेर चाहिँ मान्छेहरूलाई चाहिँ यो सफाइ अभियानमा पनि जोड्ने। सफाइ अभियानदेखि किन सुरु गरेको भन्दा सबभन्दा पहिला चाहिँ हामी टुरिज्ममा जान्छौँ,
हजुर हजुर
किनभने टुरिज्म डेभलप हुनु सक्यो भनेदेखि रोजगार त बढिहाल्यो नि, गाडी चल्छ, होटेल चल्छ, लुगा फाटो बेसी बिक्री हुन्छ, सबै कुरा चलिहाल्यो नि त।
हजुर हजुर
तर अहिले कालिम्पोङमा दार्जिलिङ र कालिम्पोङमा कम्पेयर गर्नुहोस्, दार्जिलिङमा कति टुरिज्म चल्छ र कालिम्पोङमा कति टुरिज्म चल्छ?
हजुर
किन चल्दैन भन्दा कालिम्पोङमा घुम्ने जग्गा कहाँ छ? यता हेऱ्यो यतै मैला, उता हेऱ्यो उतै मैला। अब नगरपालिकाले धेरै प्रयास गरिरहेको छ, तर हाम्रो मानसिकतामा परिवर्तन आएको छैन।
हजुर
र सबभन्दा पहिला चाहिँ हामीले सम्पूर्ण कालिम्पोङवासीको मानसिकतामा परिवर्तन ल्याउनुपर्छ कि कुनै पनि समाजमा परिवर्तन ल्याउनुको लागि केवल एडमिनिस्ट्रेसनद्वारा, कुनै प्रशासनद्वारा मात्रै ल्याइँदैन।
हजुर
जबसम्म पब्लिकले पार्टिसिपेट गर्दैन, आलोचना मात्रै नगरेर हातमा हात लगाएर काम गर्दैन, तबसम्म समाजमा कुनै किसिमको सुधार आउँदैन।
हजुर
र हामी चाहिँ कन्फ्लिक्टमा होइन, कोलाबोरेसनमा, कोअपरेसनमा काम गर्ने उद्देश्यमा चाहिँ कालिम्पोङ केयरले जन्म लिएको।
हजुर
कोहीसँग झगडा गरेर हामीलाई लाग्दैन कुनै यो पार्टीमा सत्तामा चेन्ज भएर परिवर्तन होइन, पार्टी राम्रो नराम्रो भन्ने कुरा होइन, सत्ता राम्रो हेर्नुहोस्, त्यही साँपको विष मलाई ठुङ्यो मेरो मृत्यु भयो, त्यही साँपको विष नराम्रो भयो, तर त्यही साँपको विषले कस्तो कस्तो मेडिसिनमा युज हुन्छ, मेडिसिनल हर्ब्स, तर त्यही साँपको विषले मान्छे बचाए, साँपको विष कसरी नराम्रो?
हजुर
प्रयोगमा हो नि त। त्यही कारणले गर्दा हामीलाई चाहिँ के लाग्छ भन्दा पार्टीले झन्डाले परिवर्तन ल्याउने होइन, पार्टीभित्र जुन चाहिँ एउटा मान्छे बस्छ र मान्छेभित्र जुन चाहिँ चेतना छ, त्यो जबसम्म हाम्रो त्यो चेतनामा परिवर्तन आउँदैन तबसम्म समाजमा परिवर्तन आउँदैन।
हजुर हजुर। होइन, फेरि यस्तो नि त, हामीमा चाहिँ के छ भने हामी चाहिँ कुनै कुनै पनि मान्छेको विचार सुन्नु है, जुनै पनि मान्छे पार्टीको अथवा पार्टीको जनसभा होस् अथवा कुनै पनि मान्छेको विचार जसले चाहिँ आफ्नो व्यक्तिगत विचार पोखिरहेको छ त्यो सुन्नु जानु अगाडि चाहिँ एकदमै चोखो भएर जानु पर्यो नि त। एकदमै मन आफ्नो पवित्र राखेर जानु पर्यो। जहाँ हामी जसरी मन्दिर जान्छौँ, मन्दिर जाँदाखेरि हाम्रो मन पवित्र राखेर जान्छौँ र त त्यहाँबाट हामीले त्यहाँ गएर भक्ति दर्शाउन सक्छौँ होइन, आस्था हुन्छ हामीमा। तर त्यसरी नै हामी यदि कुनै पनि मानिसको विचार सुन्नु जाँदाखेरि चाहिँ पवित्र भएर गएको छौँ भने चाहिँ अब त्यो विचार सुनिसकेपछि त्यसलाई सकारात्मक लिने हो या नकारात्मक लिने हो, त्यो आफूबाट जन्मिनु पर्यो नि त।
हजुर,
तर हामी चाहिँ के गर्छौँ, त्यो सुन्नु जानुभन्दा अगाडि नै हाम्रोमा नकारात्मक विचार पसिसकेको हुन्छ, अरूको मान्छेकोबाट के पसिसकेको हुन्छ। अनि हामीलाई थाहा हुन्छ कि त्यहाँ गएपछि चाहिँ यही हुनेवाला छ भनेर। अब यहाँनिर पनि होला कतिजनाले विकास सरलाई मन पराउनुहुन्न होला, कतिजनाले मलाई मन पराउनुहुन्न होला। अब हामीलाई सुन्नु आउनुभन्दा अगाडि नै उनीहरूको मनमा नकारात्मक विचार छ भने त अब त्यसलाई चाहिँ कसैले पनि शुद्ध गर्नु सक्दैन। मन्दिर जानु अगाडि पनि आफ्नो भक्ति भावना छैन, नकारात्मक विचारले हामी मन्दिर जाँदैछौँ भने त्यो मन्दिर गएर पूजा गर्दैमा हामी पवित्र हुने होइन नि त।
सही कुरा। हजुर,
गङ्गामा गएर डुबुल्की मार्दैमा हामी पवित्र हुने होइन। पवित्र हुनुको लागि त आफ्नो मन पहिल्यै सफा हुनु पऱ्यो नि त होइन। अनि त्यो कसैको विचार सुन्नु जानु अगाडि चाहिँ यति सफा राखेर जाऊ है, आफ्नो मनलाई यति सफा राखेर जाऊ कि जब सुनिसक्छौ अनि आफ्नै चेतनाको अनुसार, आफ्नै बलबुद्धिको अनुसारले चाहिँ निर्णय गर न, अरूको कुरा नसुन। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि जब चाहिँ हामीले हाम्रै विचार आफूले चिन्तन मनन गरेर कसले के भन्दैछ त्यो छुट्याउन सक्छौँ नि, तब मात्रै हाम्रो प्रगति हुन्छ। त्यो अरूको कुरा सुनेर हुने होइन नि सर।
होइन यो सही कुरा भन्नुभयो। त्यही भएर चाहिँ हामीलाई चाहिँ मलाई कस्तो लाग्छ भन्दा हामी चाहिँ रिमोट कन्ट्रोल जस्तो भएको छौँ क्या।
यस,
मतलब कागले कान लग्यो भन्दा नि हामी कागकै पछि पहिला कुद्छौँ।
हजुर
यो कुरा चाहिँ हामीले छुटाउनुपर्छ। त्यही भएर युथ इम्पावरमेन्टमा हामीले यही भन्यौँ, हामीले ज्ञान चाहिँ एज अ स्कुल शिक्षक पनि म जब स्कुलमा पढाउँछु आफ्नो सब्जेक्टको विषय वस्तु बाहेक पनि सेतोलाई सेतो भन्न, कालोलाई कालो भन्न, कसैको कुरामा डाइरेक्ट रियाक्ट नगर, रेस्पोन्ड गर, एकजना त्यो पुरा सिकाउँछु म।
हजुर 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 हजुर। पहिला रेस्पोन्स गर्नु पर्यो। हजुर
अन्त हाम्रो चाहिँ यही भने यो संस्कार चाहिँ तल लेभलबाट सिक्नुपर्छ। अब मेच्योरिटी आएपछि 25 वर्षसम्म तपाईँले त्यही कुरामा एडप्ट भएर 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 अब त्यसलाई अचानक निकाल्नु भन्यो भने नचाहिँदा नचाहिँदा पनि तपाईँले त्यही गरी पठाउँछ, किन रिफ्लेक्स एक्सन।
हजुर, हो,
र हाम्रो किन 15 वर्षको भिजन भन्दा हाम्रो चाहिँ तल लेभलबाट सिक्नुपर्छ। अब समय लागोस्, सानो लेभलदेखि घरिघरि कन्डिसनिङ भन्छ नि, घरिघरि उसलाई युथ इम्पावरमेन्ट जे हुन्छ यो राम्रो हो, यो नराम्रो हो, यो हिसाबमा अवेरनेस प्रोग्राम, सेमिनार नानीहरूलाई चाहिँ भन्नु छ कि आफ्नो दिमाग लगाएर आफ्नो साथीले के भन्छ त्यसको आधारमा तिमीले निर्णय दिने होइन, तिम्रो मनले, तिम्रो सेल्फ कन्सियसले जे भन्छ त्यो विचारमा निर्णय लिनुपर्छ भन्ने कुरा यो किताबहरूमा सिकाइँदैन।
हजुर हजुर, त्यो होइन। हजुर
हेर्नुहोस् है, यो किताबमा सिकाइँदैन।
हजुर हजुर
अनि आजभोलि कस्तो भएको छ, हामी साह्रै व्यस्त, हामी नानीहरूसँग बसेर गफ गर्दैनौँ। त्यही कारणले गर्दा हामी के मात्रै भन्छौँ भन्दा दसैँमा टिका लाउँदा, क्रिसमसमा टिका लाउँदा आशीर्वाद दियो भने नानी ठुलो हुनु ल भनेर आशीर्वाद दिन्छौँ, तर राम्रो हुनु भन्ने आशीर्वाद दिँदैनौँ।
हजुर,
किनभने सबै राम्रो मान्छे ठुलो हुन्छन्, तर सबै ठुलो मान्छे राम्रो हुँदैनन्।
हुँदैन।
मतलब हाम्रो आशीर्वाद पनि चेन्ज गर्नुपर्छ प्याटर्नमा। भनाइमा चाहिँ हाम्रो सेल्फ कन्स जग्गा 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 हामीले अवेरनेस, खालि अवेर गरौँ, टिभीको माध्यमबाट, फेसबुकको माध्यमबाट, कुनै सोसियल मिडियाको माध्यमबाट।
हजुर,
तिमी अरूको गुलामी होइन, तिम्रो माइन्डलाई तिमीले नियन्त्रण गर्ने पर्छ, अरूको कुरा होइन।
यस, हजुर हजुर,
अब म त यतिसम्म दिएछु कि कतिजना अब हाम्रोमा कमर्समा आउँछ कि 3 दिन बादमा कमर्सदेखि सक्दिनँ भनेर जान्छ। तिमी किन आयो भन्दा उयो आयो, ऊ म नि आयो। मतलब के छ, ऊ आफ्नो इच्छाले कमर्स जोइन गरेको होइन रहेछ, साथीले जोइन गर्यो भनेर उसले कमर्स जोइन गरेको रहेछ। यस्तो थुप्रो हो, त्यस्तो छ।
पछि उसले त्यो डिग्री त युज गर्न सक्दैन।
त्यसै कारण हामीले, मैले भनिहालेँ, लङ टर्म भिजन हुनुपर्छ। आज 2 महिना, 5 महिना, 1 वर्षभित्रै कालिम्पोङ केयर अथवा कुनै संस्थाले सबै कुरामा परिवर्तन होइन, लगातार लागिरहनुपर्छ। अनि विशेष गरी चाहिँ हामीले सानो प्राइमेरी लेभलको नानीहरूलाई चाहिँ हामीले टार्गेट गर्ने कोसिस गरेका छौँ। त अब युथलाई चाहिँ हामीले मेन सिकाउनु पर्ने कुरा चाहिँ सिद्धान्तवादी हुनुपर्छ हामी है।
हजुर
हामीले अघि नै भनिहाल्यौँ, समाजमा जहाँ हुर्क्यौँ त्यो समाजलाई दिनु सिक्नुपर्छ। हरेक कुरा पैसासँग तुलना गर्नु हुँदैन, किनभने पैसादेखि लिएर पनि धेरैवटा कुराहरू माथिबाट छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ।
हजुर
अनि युथले जान्नुपर्ने कुरा अर्को चाहिँ के हो भन्दा, मैले यो पोलिटिकल कुरा गरेको होइन, पोलिटिकल कन्सियसनेस आउनुपर्छ। कस्तो खाले भन्दा कुन मान्छे सही हो, कुन मान्छे गलत हो, को मान्छेलाई चाहिँ मैले सपोर्ट गर्दा राम्रो हुन्छ, तपाईँको आत्माले तपाईँको चिन्तन गर्नु सक्नु पर्यो।
हजुर हजुर,
साथीले भनेको, फलानाले भनेको होइन। समाजलाई सुधार्नु हो भने एउटा राम्रो व्यक्तिलाई नै हामीले एउटा होइन राम्रो जग्गामा ल्याउनु पर्यो नि त।
हजुर हजुर
त्यो राम्रो जग्गामा ल्याउनु पर्दाखेरि चाहिँ हामी युथ चाहिँ कन्सियस भएर चाहिँ कसैको कुरा नसुनिकन सबै कुरालाई एनालाइज गरेर बुझेर कालिम्पोङको पास्टलाई हेरेर आउँदो कालिम्पोङको फ्युचरमा कस्तो किसिमको नेतृत्व हामीलाई चाहिन्छ त्यो सबै कुरा बुझेर चाहिँ एउटा निर्णय लिनु सक्ने युथ जब जन्मिन्छ तब मात्र यो पहाडले पनि मलाई सास फेर्छ जस्तो लाग्छ।
हजुर। हुन्छ सर, हजुरको मिठो मिठो विचारहरू हामीमाझ सेयर गर्नुभयो। हजुरले यस विषय धेरै लागि परेर काम पनि गरिराख्नु भएको छ। यो काममा हजुरले सफलता प्राप्त होस्, हजुरको यही छ कामना। धेरै धेरै धन्यवाद सर, टाइम दिनुभयो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मनको कुरामा है आज साँच्चै नै मनको कुरा पोख्ने मौका पाउँदा अति नै खुसी महसुस गरेको छु है।
हजुर हजुर
अनि यस्तै प्रकारले एउटै इच्छा छ, हाम्रो कालिम्पोङ चाहिँ व्यवस्थित भएर जाओस्।
हजुर हुन्छ, thank you so much.
धन्यवाद।